नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि। ओमिक्रोन अत्याधिक बढ्न सक्ने भन्दै तयारी अवस्थामा रहन अस्पताललाई मन्त्रालयको निर्देशन। बेलैया नाका हुँदै नेपाल भित्रिने 154 जनामा कोरोना संक्रमण पुष्टि। भारतमा फेरि एकै दिन 1 लाख नागे कोरोना संक्रमित। राष्ट्रिय सभा चुनावी परिणाम हाम्रा लागि प्रतिकूल आउन सक्ने केपी शर्मा ओलीको भनाई। दार्चुलामा महाकालीमाथि पुल बनाउने बारे भारतको मन्त्री परिषदले गर्यो निर्णय। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गर्यो कक्षा 11 को आंशिक तर्फको परीक्षाफल, 79.6% विद्यार्थी उत्तीर्ण। पूर्व राजा ज्ञानेन्द्रप्रति कटाक्ष गर्दै कमल थापाले भने, म निरङ्कुश र सक्रिय राजतन्त्रको पक्षमा छैन। नारायणहिटीमा रेस्टुरेन्टबारे एकसाथ दुई निकायबाट छानबिन सुरु। पाटन दरबारको मल्लकालीन कोट पार्टी पनि बतासकै पोल्टामा। तनहुँको मानुङकोट 50 वर्षलाई दिन बतास समूहको प्रस्ताव। नारायणहिटी रेस्टुरेन्ट प्रकरण बतासले आइतबारसम्म संरचना नभत्काए मन्त्री आलेले आफै भत्काउने। उच्चस्तरीय राजनीतिक संयन्त्र समितिको बैठक, ओलीलाई मनाउने जिम्मा देउवालाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरे एमालेका 63 जिल्लाको अधिवेशन। र तरलता सङ्कट अझै लम्बिने सङ्केत। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण थप 24 वटा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै पुस महिनामा सङ्कलित 1146 नमुनामध्ये 24 वटामा संक्रमण पुष्टि भएको जनाएको छ। यसअघि नेपालमा ओमिक्रोनका 3 वटा संक्रमण पुष्टि भएको थियो। ओमिक्रोन भेरिएन्टले हुन सक्ने अत्याधिक बिरामीको चापलाई मध्यनजर गर्दै सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को ओमिक्रोन भेरिएन्टले गर्दा अस्पतालहरूमा अत्याधिक चाप हुन सक्ने भन्दै अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै संक्रमितको उपचारका लागि अक्सिजन लगायत अन्य सामग्रीको यथेष्ट जोहो गर्न र स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। ओमिक्रोनका कारणले अत्याधिक मात्रामा कोभिड केसहरू बढ्न सक्ने भएकाले आवश्यक सजगता अपनाउन पनि मन्त्रालयले सर्वसाधारणलाई अनुरोध गरेको छ। नयाँ भेरिएन्ट पहिचानका लागि अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगै वीर, सिभिल, वीरेन्द्र सैनिक, त्रिवी शिक्षण अस्पतालका साथै प्रदेश नम्बर 2 को जनस्वास्थ्य प्रयोगशाला र भेरी अस्पतालबाट सरकारले जिन सिक्वेन्सिङ परीक्षण सुरु गरिसकेको छ। पछिल्ला 3 दिनमा रूपन्देहीको बेलैया नाका हुँदै नेपाल प्रवेश गर्ने 154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3 दिनमा 1012 जनाको एन्टिजेन परीक्षण गर्दा 154 जनामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। 3 दिनमा 1012 जनाको एन्टिजेन परीक्षण गर्दा 154 जनामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार मंगलबार 200 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा, बुधबार 280 जनाको परीक्षण गर्दा 35 जनामा र बिहिबार 532 जनाको परीक्षण गर्दा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा पछिल्ला दिनमा संक्रमणको दर बढेपछि यसको असर नेपालमा पनि देखा पर्न थालेको छ। बेलैया नाकामा भएको एन्टिजेन परीक्षणमा पछिल्लो 4 दिनमा संक्रमितहरूको संख्या लगातार बढ्दै गइरहेको छ। भारतबाट लामो दूरीबाट आएका, भारतमा बास बसेकाको अनिवार्य एन्टिजेन परीक्षण गर्ने गरिएको ढकालले बताए। तर सुनौली, नौतुना लगायतका स्थानमा किनमेल गर्न जाने नेपालीहरूको भने एन्टिजेन परीक्षण गरिएको छैन। भारतका दिल्ली, कोलकाता, बनारस लगायतका क्षेत्रबाट आएका नेपालीहरूमा संक्रमण देखिएको छ। संक्रमण दर बढेसँगै भारतबाट आउनेहरूको एन्टिजेन परीक्षण गर्न सीमा नाकामा हेल्थ डेस्कका लागि स्थान साँघुरो हुँदा परीक्षणमा समस्या भएको ढकालले जनाए। एन्टिजेन परीक्षणमा सिद्धार्थनगर नगरपालिका, रेडक्रस लगायतका संस्थाले पनि जिल्ला जनस्वास्थ्य कार्यालयसँग सहकार्य गरिरहेका छन्। अहिले नाकामा एन्टिजेन परीक्षणका लागि जनशक्ति पर्याप्त रहेको ढकालले बताए। बिहान 6 बजेबाटै शङ्कास्पद व्यक्तिको एन्टिजेन परीक्षण गरेर मात्र नेपाल प्रवेश गर्न दिएको उनले बताए। चेक जाँचलाई प्रभावकारी गराउन माग गरिएको छ। यसअघि पनि नेपालमा भारतबाट आउने व्यक्तिबाटै कोरोना संक्रमण फैलिएको भन्दै उद्योगी व्यवसायीले सीमा नाकामा परीक्षणलाई प्रभावकारी बनाउन माग गरेका छन्। मुख्य भन्सार नाका बाहेक अन्य नाका र खुल्ला सीमा कडाई गर्न पनि व्यवसायीले माग गरेका छन्। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष अनिल कुमार ग्यावलीले कोरोना महामारीका कारण 2 वर्षसम्म व्यवसाय थला परेको भन्दै फेरि पनि नाकामा लापरवाही भए संक्रमण फैलिने र लकडाउन भए व्यवसाय धराशयी हुने बताए। सरकारी निकाय संवेदनशील बन्न आवश्यक छ। उनले भने, भारतबाट भित्रिने संक्रमणलाई रोक्न नसक्ने हो भने यसको असर अर्थतन्त्रमा पर्छ।
पछिल्लो समय भारतमा कोरोना संक्रमण दर तीव्र गतिले फैलिएसँगै नेपालमा पनि संक्रमणको जोखिम बढेको छ। बिहिबार भारतमा एकै दिन 1,16,000 भन्दा बढी मानिसमा संक्रमण पुष्टि भएको छ। भारतसँग खुल्ला सीमा रहेका कारण नेपालमा पनि संक्रमण भित्रिने निश्चित छ, किनभने यसअघि पहिलो र दोस्रो लहरमा पनि भारतकै संक्रमण व्यापक भएपछि भित्रिएको थियो। संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला पनि नेपालमा अब संक्रमितको संख्या बढ्दै जाने बताउँछन्। उनले अहिले भारतमा जुन हिसाबले संक्रमण तीव्र गतिले फैलिरहेको छ त्यसको असर 2 सातापछि नेपालमा देखिन थाल्ने बताए। भारतमा केसहरू बढेको, त्यसैले नेपालमा पनि 2-3 हप्तामा संक्रमण धेरै नै बढ्न सक्ने उनको अनुमान छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार पनि नेपालमा पछिल्लो समय दैनिक संक्रमितको संख्या बढ्दै गएको छ। बिहिबार 540 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जुन 2 महिना यताकै धेरै हो। गत कार्तिक 23 गते 533 जनामा संक्रमण पुष्टि भए यता संक्रमितको संख्या 500 मुनि नै थियो, तर मंगलबारदेखि भने संक्रमण पुनः उकालो लाग्न थालेको छ। यो संख्या अझ बढ्दै जाने विज्ञहरू बताउँछन्। आज मात्र नेपालमा 24वटा ओमिक्रोनको केस देखिएको छ। यसअघि रोग नियन्त्रण महाशाखाका प्रमुख रहेका भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले पछिल्लो समय भारतमा संक्रमण बढ्न थालेका कारण अबको 2 हप्तापछि नेपालमा संक्रमण अत्याधिक हुने बताएका छन्। भारतसँग नेपाललाई छुटाउन सकिँदैन। भारतमा संक्रमण आएपछि नेपालमा पनि संक्रमण बढ्छ। संक्रमण बढे पनि आत्तिनु नपर्ने विज्ञहरू बताउँछन्। भारतकै अवस्थामा आधार मानेर नेपालमा पनि त्यही स्थिति आउँछ भनेर बुझ्नु नहुने उल्लेख गर्दै डाक्टर बास्तोलाले भने, भारतमा केसहरू बढेको छ, तर त्यहाँ कतिले खोप लगाएको भन्ने स्पष्ट आँकडा आएको छैन। खालि संक्रमितको संख्या मात्र भनिएको देखिन्छ, तर नेपालमा खोप लगाएको संख्या अलिकति राम्रो छ। त्यसले पनि संक्रमण रोकथाममा सघाउ पुर्याउँछ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कुल जनसङ्ख्याको 36% मानिसले पूर्ण खोप लगाएका छन्। अर्को कुरा, अहिले फैलिरहेको ओमिक्रोन भेरिएन्टले संक्रमितलाई सिकिस्त बनाउने दर न्यून रहेको विशेषज्ञले बताएका छन्। संक्रमित बढे पनि सिकिस्त हुने बिरामीको संख्या नबढ्न सक्ने डाक्टर बास्तोलाको बुझाइ छ। अहिलेको अवस्थामा खोप नै प्रभावकारी रहेको उल्लेख गर्दै संक्रमितको संख्या बढ्छ, तर कति मानिसहरू सिकिस्त हुन्छन् भन्ने कुरा हो। अहिले हेर्दा पनि अस्पतालमा बिरामीको संख्या बढेको देखिँदैन। संक्रमण बढे पनि अब पहिलेको जस्तो लकडाउन वा निषेधाज्ञा गर्नुपर्ने अवस्था नआउने विज्ञहरूले बताएका छन्। लकडाउन गर्ने नगर्ने अवस्था संक्रमणको असर कस्तो देखिन्छ भन्ने कुराले निर्क्योल गर्ने उनीहरूको भनाइ छ। लकडाउन गर्ने कुरा पहिले संक्रमणको असर कस्तो देखिन्छ भन्ने कुराले निर्धारण गर्ने हो। यदि केसहरू मात्र बढ्यो तर सिकिस्त हुने दर बढेन भने आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, डाक्टर बास्तोला भन्छन्। त्यसैले कस्ता किसिमका बिरामी बढ्छन् भन्ने कुरा हो। यदि सिकिस्त बिरामीको संख्या बढ्दै गयो र अस्पतालहरूमा बेड चाप बढ्न थालेको अवस्थामा लकडाउनको रणनीति अपनाउन सकिन्छ भन्ने कुरा हो। बास्तोलाले पछिल्लो समय क्रमिक रूपमा संक्रमण बढ्न थालेको र केही दिनमा यो संख्या बढ्ने भन्दै तत्काललाई मुख्य दुईवटा कुरामा ध्यान दिनुपर्ने जोड दिए। पहिले जतिसक्दो चाँडो खोप लगाउने र दोस्रो भनेको जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माघ 12 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको परिणाम पार्टीका लागि प्रतिकूल आउन सकिने आकलन गरेका छन्। उनले मतदाता पुरानै रहेको र राष्ट्रिय सभाको परिणाम आजको जनमत नहुने पनि बताएका थिए। राष्ट्रिय सभा चुनावका मतदाता प्रदेश सांसद र स्थानीय तहका प्रमुख र उपप्रमुख हुन्। हाम्रा पार्टीका विरुद्ध भ्रम र हल्ला चलाइएका छन्, जनतामा भ्रम पर्न सक्छ। एमाले जिल्ला अधिवेशन भर्चुअल रूपमा उद्घाटन गर्दै उनले भने, राष्ट्रिय सभा निर्वाचन हाम्रो अगाडि छ, माघ 12 मा मतदान हुन्छ, त्यसको परिणाम हाम्रा लागि प्रतिकूल आउन सक्छ। यो यथार्थ जनमत होइन, आजको जनमत होइन, 4 वर्ष अगाडिको जनमत हो। उनले सकारात्मक परिणाम आएन भने अनौठो नमान्न पनि आग्रह गरेका छन्। सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने अवस्था छैन। उनले भने, एमाले ठूलो पार्टी हो, एमालेलाई गठबन्धन चाहिँदैन, जो कमजोर छ उसैले चुनावसम्म नै गठबन्धन चाहिन्छ भनेर भनिरहेका छन्। एमाले घेराबन्दीमा परे पनि जनताको साथ रहेको उनले बताएका थिए। अध्यक्ष ओलीले गठबन्धनलाई प्रतिगामी भनेका छन्। राष्ट्रिय सभाका रिक्त 19 पदका लागि 12 दलले चुनावमा भाग लिँदैछन्। मुख्य गरी सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुँदैछ। 19 पदका लागि 43 जना उम्मेद्वार छन्। पश्चिममा नेपाल र भारतको सीमा छुट्याउने महाकाली नदीमाथि दार्चुलामा मोटरेबल पुल बन्ने भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले महाकालीमाथि पुल बनाउने विषयमा बिहिबार मन्त्री परिषदबाट निर्णय भएको बताएका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल ट्विटरमा जयशंकरले लेखेका छन्, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा आजको मन्त्री परिषदले महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाल र भारतबीच दार्चुलामा महाकाली नदीमाथि पुल बनाउने एमओयु हाम्रो मित्रता सम्बन्ध अझ गहिरो बनाउन एक महत्त्वपूर्ण कदम भनेका छन्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिकतर्फ परीक्षाफल प्रकाशित गरेको छ। असोज 11 देखि 18 गतेसम्म सञ्चालन भएको कक्षा 11 को ग्रेड वृद्धि तथा आंशिक परीक्षार्थीहरूको परीक्षाफल बिहिबार प्रकाशन भएको हो। परीक्षामा 24,724 जना विद्यार्थीले भाग लिएका थिए, जसमा ग्रेड वृद्धितर्फ 21,816 र आंशिकतर्फ 2,908 जना रहेका थिए। तीमध्ये 2,299 जना विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डका अनुसार 79.06% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा बोर्डको वेबसाइट www.nep.gov.np मा परीक्षाफल हेर्न सकिन्छ। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पुनः कटाक्ष गरेका छन्। आफूलाई पार्टी अध्यक्षमा पराजित गर्न निर्मल निवास पूर्व राजा ज्ञानेन्द्रले नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउँदै थापाले ज्ञानेन्द्र शाह राजनीतिभन्दा पनि माथि बस्न नचाहेको आरोप लगाएका छन्। विगतको विषम परिस्थितिमा मैले राजसंस्थाको एजेन्डा बोक्दा पुनः रोकथामवादी र सिनो बोकेर हिँड्ने भनेर मलाई सत्तोसराप गर्नेहरूले नै अहिले मैले राजा राजनीतिभन्दा माथि रहनुपर्छ, पार्टीमा चलखेल गर्नु हुँदैन भन्दा मेरो खेदो खनिरहेका छन्। हाँसो र उदेक लाग्छ, यो राजतन्त्रप्रति विकसित नयाँ मोह हो वा मेरो चरित्र हत्या गर्ने रहर हो, मैले बुझ्न सकेको छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको आन्तरिक प्रतिस्पर्धामा नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउँदै आफू निरङ्कुश र सक्रिय राजतन्त्रको पक्षमा नरहेको दावी गरेका छन्। राप्रपाको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपबाट पूर्वराजा ज्ञानेन्द्र निष्पक्ष अभिभावक राजनीतिभन्दा माथि बस्न नचाहने स्पष्ट सङ्केत मिलेको छ। उनले लेखेका छन्, मेरो समस्या र पीडा त्यही हो। यो प्रसङ्गलाई हारजितसँग जोडेर हेर्नेहरूले समस्याको जडलाई बुझ्न सक्दैनन्। उनीहरूको व्यवस्थाप्रति मेरो दया छ। उनले आफू राप्रपा विभाजनको पक्षमा नरहेको पनि स्पष्ट पारेका छन्। स्पष्ट होस्, विचार मिलेन भने पार्टीबाट कुनै दिन नैतिक आधारमा म अलग हुन सक्छु, तर राप्रपा कदापि फुटाउने छैन, थापाले भनेका छन्। यसअघि नै अध्यक्षमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थापाले राजतन्त्रको एजेन्डा छोड्ने सङ्केत गरेका थिए। आगामी पुस 27 गतेबाट नयाँ अभियान सुरु गर्दै उनले राजतन्त्रको एजेन्डा छाड्ने तयारी गरेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि थापा निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र शाहसँग असन्तुष्टि राख्दै आएका छन्। उनले पार्टीको चुनावमा ज्ञानेन्द्र र निर्मल निवासले हस्तक्षेप गरेको भन्दै छानबिन गर्न लिङ्गदेनलाई लिखित रूपमै पत्र दिएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले सङ्ग्रहालय हातामा रेस्टुरेन्ट सञ्चालन गर्ने बतास समूहको बी म्यानेजमेन्टलाई भाडामा दिएको कुरा सार्वजनिक भएपछि अनुसन्धान थालिएको हो। रेस्टुरेन्ट सञ्चालनका लागि सङ्ग्रहालयको करिब 10 रोपनी जमिन मासिक 2,21,000 रुपियाँ लिने गरी बतास समूहलाई ठेक्का लगाएको खबर सार्वजनिक भएपछि सरकारले छानबिन सुरु गरेको छ। उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दुवैले छानबिन गरिरहेका छन्। छानबिनका लागि पर्यटन मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेल संयोजक रहने गरी उपसचिव टेकनारायण पौडेल, सूर्यमणि गौतम, पुरुषोत्तम खतिवडा र शाखा अधिकृत टङ्कराज नेगी रहेको समिति गठन गरिएको छ। पर्यटन मन्त्री प्रेमबहादुर आलेले छानबिन समितिलाई 3 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएका छन्। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि ऐतिहासिक महत्त्व बोकेको दरबारको जग्गा भाडामा लिएको विषयमा सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको जनाएको छ। अख्तियार स्रोतका अनुसार कतैबाट पनि उजुरी नपरे पनि सञ्चार माध्यममा आएका समाचार तथा तथ्यका आधारमा घटनाबारे छानबिन थालिएको हो। बतास समूहले पाटन दरबार क्षेत्रको मल्लकालीन सम्पदामा पनि सम्झौता विपरीत व्यापार गरेको खुलेको छ। मिलेमत्तोमा सम्झौता गरेर नारायणहिटी दरबार सङ्ग्रहालयमा होटल खोल्न खोजेपछि बतास अर्गनाइजेसन विवादमा परेको छ। पाटनको दरबारको पार्टी पनि सस्तो दरमा लिएर सम्झौता विपरीत व्यापार गरिरहेको पाइएको हो। पाटन दरबार क्षेत्रको मङ्गल बजारपट्टिको कोट पार्टी मल्लकालीन राजा श्रीनिवास मल्लले बनाएका हुन्। पार्टीमा रहेको 33वटा कबलमध्ये 18वटा कबल बतास समूह अन्तर्गतको बीपीएस लिजिङले ठेक्का लिएको छ। बीपीएसले नाम परिवर्तन गरेर अहिले बी म्यानेजमेन्ट बनाएको छ। मल्लकालमा राजदरबारको हतियार राख्नका लागि बनाइएको सो पार्टी ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिन्छ। मल्लकालपछि सर्वसाधारणको लागि खुल्ला पहुँचमा रहेको यो पार्टी पुरातत्व विभागका तत्कालीन महानिर्देशक साफल्य आमात्यको पालामा 2040को दशकको मध्यतिर पुरातत्व विभाग मातहत आएको थियो। विक्रमसम्म 2064 सालसम्म पार्टीका कुल 33वटा खबसमध्ये 18वटामा स्थानीयले पसल चलाउँथे। स्थानीय व्यवसायीहरूले बिहान बेलुका प्रयोगमा ल्याउने गरेका थिए। विशेष दिन त्यहाँ विभिन्न धार्मिक सांस्कृतिक गतिविधि हुने गर्थे। स्थानीयले व्यवसाय गरे पनि मान्छेलाई पार्टीमा थकाइ मार्न र अन्य सांस्कृतिक गतिविधि गर्न निषेध थिएन। स्थानीय कृष्ण राजकणीका अनुसार त्यहाँ उनका हजुरबुबाले हलुवा र पुरी बेच्थे। पछि पार्टीको पुरै व्यापारीकरण भयो। उनी भन्छन्, पार्टी खुल्ला गर्ने नीति हो भने त यहाँबाट हामीलाई हटाउनु गलत भन्न मिल्दैन थियो। तर पछि धनाढ्य व्यापारीलाई ल्याएर हुलियो। काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट र पुरातत्व विभागले 2071 सालमा पुनर्निर्माण गरेर सो पार्टी पुरातत्व विभागलाई हस्तान्तरण गरेको थियो। पुरातत्व विभागले पार्टी सञ्चालनको जिम्मा पाटन सङ्ग्रहालय विकास समितिलाई दिएपछि सन् 2072 साउनमा भाडामा लगाउन टेन्डर आह्वान गरेको थियो। हस्तकलाका सामानहरूको बिक्री कक्ष बनाउन भनेर टेन्डर आह्वान गरेको थियो। त्यतिवटा 6वटा कम्पनीले बोलपत्र दर्ता गराएकोमा बतास समूहको बीपीएसले 15 वर्षका लागि 30 फागुन 2073मा ठेक्का पायो। तर हस्तकला वा पर्यटकीय वस्तुको बिक्री गर्ने शर्तमा ठेक्का परेको कम्पनीले अहिले ब्याङ्कको एटिएम र हिमालयन जावा कफी सञ्चालन गरिरहेको छ। उसले सङ्ग्रहालयलाई कफी सप र एटिएम पनि पर्यटकीय वस्तु अन्तर्गत नै दावी गर्दै तेस्रो पक्षलाई कबल भाडामा लगाएको हो, जसमा सरकारको मौन सहमति छ। पाटन सङ्ग्रहालय व्यवस्थापन समितिले पार्टीमा 18वटा कबल सुरुमा मासिक 8,095 रुपियाँको दरमा भाडामा दिएको थियो। बतासले सुरुमा वार्षिक 17,48,000 रुपियाँ तिर्ने सहमति गरेको थियो। वार्षिक रूपमा भाडा बढ्ने शर्त अनुसार अहिले प्रति पसल मासिक 12,000 रुपियाँ पुगेको छ। ललितपुरको मुख्य व्यापारिक केन्द्रमा रहेका पसलको भाडा अहिले मासिक 12,000 रुपियाँ मात्रै भन्ने सुन्दा स्थानीयहरू जिब्रो टोक्छन्। स्थानीय रम्बा खड्कीका अनुसार मङ्गलबजार क्षेत्रमा अहिले गल्लीभित्रका सटर मासिक 40 देखि 50 हजार रुपियाँ तिर्दा कबल पाउन मुस्किल छ। पाटन सङ्ग्रहालय विकास समितिका निमित्त प्रमुख सुरेश लेखाका अनुसार पार्टीमा हस्तकला बिक्री भण्डार राख्ने गरी मापदण्ड समेत बनिसकेको छ। आफैले त्यो चलाउन सम्भव नभएको र उपयोग गर्दा संरक्षण पनि हुने भएकाले भाडामा दिएको उनले बताए। पहिले जस्तो खुल्ला राखेर सांस्कृतिक रूपमा प्रयोगमा ल्याउने हो भने विषयमा कानुन बमोजिम सम्झौता रद्द गरेर सांस्कृतिक कार्यक्रमलाई प्राथमिकता दिन सकिने उनी बताउँछन्। उनका अनुसार त्यहाँ रहेका कुल 33 कबलमध्ये 3वटा कबल दोलाखा भीमसेन भजन खल लगायतका धार्मिक गतिविधिका लागि, 3वटा कबल पाटन सङ्ग्रहालयका लागि र 9वटा कबल बाँकी रहेको छ। 18वटा भने बतासको पोल्टामा छ। प्रस्तुत गरिएको समाचार www.onlinekhabar.com मा प्रकाशित रहेको छ। तनहुँको सेल्फी डाँडाका रूपमा चर्चित मानुङकोट 50 वर्षका लागि लिजमा लिन बतास समूहले ब्यास हिल्स प्राली खडा गरेको छ। यो कम्पनीसँग सम्झौता गर्न ब्यास नगरपालिकाले अध्ययन प्रक्रिया अगाडि बढाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलराम सिग्देलले बतासको कम्पनीले यस क्षेत्रमा होटल तथा रेस्टुरेन्ट चलाउने बताए। मानुङकोटमा रेस्टुरेन्ट र होटल सहितका पूर्वाधार बनाउन ब्यास हिल्स प्रणालीले 50 वर्षका लागि जग्गा भाडामा लिने प्रस्ताव पेश गरेको छ। उनले भने, यो विषयमा गण्डकी प्रदेश नीति तथा योजना आयोगसँग आवश्यक परामर्श गरी कम्पनीलाई आफ्नो प्रस्ताव थप स्पष्ट पार्न भनिएको छ। बतासको कम्पनीले पाटनबाट मानुङकोटसम्म केबल कार, जिपलाइन, सिसाको पुल, होटल, रिसोर्ट लगायत पूर्वाधार बनाउने तयारी गरेको छ। कम्पनीले मानुङकोटमा 4 अर्ब रुपियाँको लगानी गर्ने गरी प्रस्ताव पेश गरेको प्रमुख प्रशासकीय अधिकृत सिग्देलले बताए। कम्पनीले यो परियोजनाका लागि केही जग्गा खरिद गर्ने र केही जग्गा लिजमा दिन पनि नगरपालिकासँग प्रस्ताव गरेको छ। कम्पनीले 40 रोपनी लिजका लागि माग गरेको नगरपालिकाले जनाएको छ। मानुङकोटमा केही निजी र केही सार्वजनिक जग्गा छ। नारायणहिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भन्दै बतास समूहले बनाएका भौतिक संरचना हटाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 3 दिनको समय दिएका छन्। आगामी आइतबार 12 बजेभित्र ती संरचना हटाउन मन्त्री आलेले बिहिबार बतास अर्गनाइजेसनलाई दिएको निर्देशन पालना नभए आफै गएर भत्काउने चेतावनी दिएका छन्। मैले 3 दिनभित्र सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भनेर बनाइएका संरचनाहरू हटाउन निर्देशन दिएको छु। यदि आइतबार 12 बजीसम्म पनि ती संरचना हटेनन् भने म आफै पुगेर हटाउँछु। मन्त्री आलेले सङ्ग्रहालय परिसरमा रेस्टुरेन्ट बनाउन दिने निर्णय गलत भएको भन्दै त्यसबारे छानबिन गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति नै गठन गरिसकेका छन्। बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्री आलेले सहसचिव होमप्रसाद लुइटेल संयोजक रहने गरी 4 सदस्यीय छानबिन समिति गठन गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने भएका छन्।
प्रधानमन्त्री देउवा संसदको गतिरोध अन्त्यका लागि ओलीलाई भेट्न उनको निवास जाने भएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्र समितिको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिएको छ। राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेलका अनुसार हाम्रो आजको बैठकले संसदको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने जिम्मा प्रधानमन्त्रीलाई दिएको छ। समय लिएर प्रधानमन्त्रीजी उहाँलाई भेट्न बालकोट जाने कुरा भएको छ। बुधबार काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बालकोटमा ओलीलाई भेटेका थिए। पौडेलसँगको भेटमा ओलीले प्रधानमन्त्री देउवासँग संवाद गर्न चाहेको आशय व्यक्त गरेका थिए। त्यसपछि बिहिबार उच्चस्तरीय राजनीतिक संयन्त्र समितिका संयोजक पौडेलले बैठक राखेर संसदको गतिरोध अन्त्यका विषयमा छलफल थालेका थिए। सोही बैठकको निरन्तरता स्वरूप आज बसेको समितिको बैठकले ओलीसँग संवाद गर्न प्रधानमन्त्रीलाई जिम्मा दिएको छ। स्थानीय तहको खातामा रहेको रकम निक्षेपमा गणना गर्न पाउने सीमा वृद्धि, थप पुनर्कर्जा स्वीकृत लगायतका व्यवस्थाले पनि वित्तीय प्रणालीले भोग्दै आएको तरलता समस्या तत्काल नसुल्झिने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म बैंक तथा वित्तीय संस्थामा भित्रने भन्दा बाहिरिने रकम धेरै देखिएकाले विद्यमान तरलता अभाव कायमै रहने जानकारहरू बताउँछन्। दोस्रो त्रैमासको अन्त्यमा कर मार्फत करिब 55 अर्ब सरकारको ढुकुटीमा जाने, करिब 32 अर्बको पुनर्कर्जा परिपक्व हुने, करिब 1.5 अर्ब आपतकालीन सापट्टि परिपक्व हुने, थप कर्जा प्रवाह लगायतमा गरी करिब 3.25 खर्ब रुपियाँ ब्याङ्कबाट बाहिरिने देखिन्छ। राष्ट्र ब्याङ्क स्रोतले भन्यो, सोही अवधिमा स्थानीय तहको खातामा रहेको रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था मार्फत प्रणालीमा 48 अर्ब, पुनर्कर्जा मार्फत 92 अर्ब, निक्षेप वृद्धि र ब्याज बापत करिब 85 अर्ब गरी करिब 2.25 खर्ब रुपियाँ निक्षेप सङ्कलन हुने देखिन्छ। यसरी हेर्दा माघ पहिलो साता वित्तीय प्रणालीमा करिब 1 खर्ब रुपियाँ अपुग हुने ब्याङ्कहरूले प्रक्षेपण गरेका छन्।